सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा वा दाजुभाइ तथा दिदीबहिनीहरू,
ल डाक्टर महाबिर पुनलाई मायाको चिनो दिँदै हुनुहुन्छ हाम्रो आमाले, बहिनीको तर्फबाट।
आउनुहोस् आउनुहोस् आउनुहोस्। अहिले फेरि हाम्रा दिदीले सिलाम सागमा किराँतीहरूको गहना सिलाम सागमा लगाएर सम्मान गर्दै हुनुहुन्छ। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद छ।
मायाको चिनो सिलाम साथमा चाँदीको दिँदै हुनुहुन्छ।
यो चाहिँ मायाको चिनो सिलाम सागमा। र अहिले भर्खरै पनि हाम्रो धरान
सानो नानी,
निवासी रमेश राई दिदी भनेर प्रचार चिनिन्छ। उहाँले मगाएका नेपालीहरूको सहयोगको खाँचो छ। त्यसै कारणले यो उहाँको पुस्तकलाई एक प्रति मात्रै भए पनि
ओहो, एक भारी पुस्तक, एक भारी पुस्तक आयो, एक भारी पुस्तक, एक भारी पुस्तक।
जुट्नु हुनको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ, हार्दिक अनुरोध गर्न चाहन्छौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ओहो, 15 पिस।
आउनुहोस् आउनुहोस्, धमाधम अपार सफलताका साथ बिक्री भइरहेको छ महाबिर पुन पुस्तक। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
यसरी नै निरन्तर रूपमा पुस्तक किन्ने काम भइरहेको छ।
मूल्य मात्र 750।
यो
19 दिनसम्म पनि यसरी हामीले उत्साहजनक र धराने जनताहरूले माया गरेर किनिदिनु भएको छ। सम्पूर्ण मनकारी धनकारी राष्ट्रप्रति उत्तिकै जिम्मेवार हुने सम्पूर्ण धरानेवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छौँ। आउनुहोस्, यो राष्ट्र बनाउने महान अभियानमा जुट्नुहोस्।
युवाहरू निरन्तर रूपमा पुस्तक किन्ने काम गरिराख्नु भएको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्। सम्पूर्ण सम्पूर्ण आदरणीय एउटै मात्र पुस्तक खरिद गरेर भए पनि यो राष्ट्र बनाउने महान अभियानमा जुट्नु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो पुस्तक बिक्री हुनुको मुख्य उद्देश्य देशका शासकहरूले तिसौँ वर्षदेखि भत्काएर राखेको वीरगञ्जमा अवस्थित कृषि औजार कारखानालाई पुनः सञ्चालन गरेर नेपाल किसानहरूको हकको लागि सुविधाको लागि चाहिने सम्पूर्ण औजारहरू निर्माण गरेर घर घरमा पुर्याएर छोटो समयमा धेरै उत्पादन गर्ने एउटा लक्ष्यका साथ नेपालको एकमात्र वैज्ञानिक जस्तो मान्छेले आज आफ्नो आत्मकथा नेपालको हरेक कुना कुना सहयोग गर्नुहोस्, एउटै मात्रै भए पुस्तक किनिदिनुहोस् भन्दै सम्पूर्ण नेपालीहरूले सहयोगको याचना गर्दै अपिल गर्दै आज आफ्ना आफ्ना कथा व्यक्त हिँड्नु भएको छ। यो सायदले यस्तो कदम उठाउने बाध्यता कसले बनाएको छ?
दर्शक महानुभाव, यतिखेर म धरानको भानुचोकमा आएको छु। आज 19 दिन भइसकेको छ
यो विषय गहन रूपमा हामीले लिनुपर्ने हुन्छ।
धरानमा आउनुभएको
वास्तविक के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
डाक्टर महाबिर पुन विशेष गरी वीरगञ्जमा कृषि औजार सञ्चालनमा ल्याउने लक्ष्य राखेर यहाँ आइसक्नु भएको छ।
सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बा दाजुभाइ तथा दिदीबहिनी, यसै कारणले अब जनता नजागे, जनताले यो देशलाई माया नगरे, यो शासकहरूले त माया गर्ने कुरो भएन।
मेची महाकाली अभियान गर्दै आउँदा आज धरानमा आउनुभएको 18-19 दिन भइसकेको छ र पनि अझै धरानी जनताहरूले आफ्नो पुस्तकलाई चाहिँ बिक्री वितरण गर्ने काम भइरहेको छ।
त्यसै कारणले अब आम नेपाली जनता राष्ट्रप्रेमीहरूले यो देशलाई आफैले बनाउनु पर्छ भनेर यसरी हरेक देश यो राष्ट्रको कुना कुना, नेपालको कुना कुना कन्दरामा गएर वैज्ञानिक जस्तो मान्छेले हरेक राष्ट्रप्रेमी नेपालीहरूलाई राष्ट्र बनाउनु पर्छ भनेर सहयोगको अपिल गर्दै कुना कन्दरामा हिँडिराख्नु भएको छ।
सबैजनाले साथ दिइराख्नु भएको छ र आज पनि 19 दिनदेखि बिक्री वितरण भइरहेको छ। सबै समुदाय, सबै धर्म, सबै जाति, सबैजना मिलेर
यसै कारणले सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्र बनाउने महान अभियानको लागि भए पनि तपाईँहरूको सानो सहयोगको खाँचो भएको कारणले
वीरगञ्जमा रहेको कृषि औजार कम्पनीलाई चाहिँ निरन्तर सञ्चालनमा ल्याउनको लागि डाक्टर महाबिर पुन लागेको देख्न सकिन्छ।
डाक्टर साहबको सम्झना सपना र अविरल यात्रा भन्ने जीवनमा आधारित पुस्तक दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले धरानको मुटु भानुचौकमा छौँ। हामीसँग राष्ट्रको एकमात्रै वैज्ञानिक।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन सर हुनुहुन्छ। उहाँकै जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तक तपाईँ हाम्रो सामु लिएर आज बिक्री गरेको पनि 19 दिन भइसकेको छ। त्यसै कारणले यो पुस्तक खरिद गरेर राष्ट्रिय बनाऊ सर्वाधिक लोकप्रिय डाक्टर महाबिर पुन सरको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा पुस्तक डाक्टर महाबिर पुन सर तपाईँ हाम्रो समक्ष हुनुहुन्छ। ल आउनुहोस्।
दर्शक महानुभाव, यसरी आज 19औँ दिन पनि किताब किन्नको लागि यो धरानको भानुचोकमा निरन्तर रूपमा आइराख्नु भएको छ।
सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू,
सबैजना जुटिराख्नु भएको छ डाक्टर महाबिर पुनलाई साथ सपोर्टको लागि पनि
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू,
धरानका युवाहरू पुस्तक किन्नको लागि आतुर हुनुहुन्छ। निरन्तर रूपमा आज 19औँ दिन पनि पुस्तक किन्नको लागि खाली भएको छैन यो भानुचोकमा।
ल है, ल है, आउनुहोस् है। अहिलेसम्म 40वटा जिल्लामा जो जतिले यो पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने महान अभियानमा जुट्नु भएको छ, उहाँहरूलाई वैज्ञानिक डाक्टर महाबिर पुन सरको तर्फबाट अनि हामी धराने सपोर्टरहरूको टिमबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ र जो जतिले यो पुस्तक खरिद गर्न सक्नु भएको छ,
यो बेलुका साँझ पख, हरेक बेलुका साँझ पख 4 बजेदेखि 8 बजीसम्म रहन्छ यो धरानको भानुचोकमा सदा झैँ आज पनि। तर निरन्तर रूपमा सबैजना लागि पर्नु भएको छ यहाँ।
फोटो त खिच्नु पर्यो। अब उहाँसँग भेटिन्छ भेटिँदैन फेरि होइन, फेरि फेरि यस्तो छ दर्शक महानुभावहरू।
हाम्रो चेलीबेटीहरू पनि रहेछ, पुस्तक किन्नको लागि तयारीमा हुनुहुन्छ, रेडीमा।
ल ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। पुस्तकहरू भण्डार बिक्री भइरहेछ डाक्टर महाबिर पुन सरको। ल ल खरिद गरेर उहाँको जीवनलाई नजिकबाट निहाल्न चाहनुहुन्छ भने यसै स्थानमा आएर पुस्तक खरिद गरेर उहाँको अभियानलाई सफल गर्न सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, ल ल धरान मात्र यस्तो एउटा सहर हो,
सानो नानी पनि
यो सहरमा बस्ने सम्पूर्ण सम्पूर्ण धरानवासीहरूले जहिले पनि राष्ट्रलाई उच्च राख्ने, यो देशलाई छातीमा राखेर यो देशको स्वतन्त्रता चाहने, यो देशको विकास चाहने धराने जनताहरू धरानले एउटा छुट्टै पहिचान बनाइसकेको छ।
पुस्तक किन्नको लागि। ल, निरन्तर रूपमा किताब पुस्तक किन्नको लागि सबैजना पुस्तक लिने अनि फोटो खिच्ने काम हुन्छ यो धरानमा।
यो राष्ट्र र यो विकासको विषयमा धरान जहिले पनि अग्रसर रहनेछ। त्यसै कारणले यो पनि एउटा राष्ट्र बनाउने महान अभियान रहेको छ। हामीले एउटा यस्तो रेकर्ड राख्नुपर्नेछ। नेपाल अधिराज्यको सिटीहरूमध्ये सबैभन्दा धेरैभन्दा धेरै आदरणीय महाबिर पुन सर डाक्टरको पुस्तक बिक्री गरेर एउटा रेकर्ड राख्ने हामीले लक्ष्य राखेका छौँ। यो लक्ष्यलाई सफल पार्नको लागि समग्र
दर्शकवृन्द, फेरि पनि यहाँ एकजना
ल है धमाधम बिक्री भइरहेछ।
सर आइसक्नु भएको छ पुस्तक लिनको लागि।
धरानमा सर्वाधिक लोकप्रिय
उहाँले पुस्तक लिँदै डाक्टर साहबले आफ्नो साइन गरेर मात्रै दिनुहुन्छ पुस्तक, र एउटा पुस्तक बराबर 750 लिनुहुन्छ।
उत्साहजनक 19औं दिनमा पनि उत्तिकै उल्लेखका साथ हामीले यो पुस्तक बिक्री गर्न सफल भइराखेका छौँ र सम्पूर्ण धरानवासीहरूले उत्तिकै सफल पनि खरिद गर्न कोही चुक्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर एक प्रति मात्रै भए पनि फोटो पुस्तक आमा दाजुभाइहरू दिदीबहिनीहरू। ल पुस्तक यता छ, यता छ है। सम्पूर्ण सम्पूर्ण धरानवासीहरू, ल यो राष्ट्र बनाउने महान अभियानमा हामी जुटेका छौँ। उत्तिकै सानो सानो खाँचो भएको कारणले अहिलेसम्म जो जति नेपाली भाषीहरूले यो पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जुट्नु भएको छ, जोडिनु भएको छ, उहाँहरूलाई नेपालको वैज्ञानिक डाक्टर महाबिर पुन सरको प्रभावमा अनि समग्र हाम्रो धरानेहरूको टिमबाट हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, यो धरानको भानुचोकमा निरन्तर रूपमा पुस्तक किन्ने काम भइरहेको छ। सबैजनाले भइराख्नु भएको छ। साथमा साथ सबै बिक्री भइरहेको छ। डाक्टर महावीर ल हेर्नुहोस्, एकपछि अर्को
आउनुहोस् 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 सम्पूर्ण सम्पूर्ण धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, धमाधम धमाधम बिक्री भइरहेछ।
हुँदै पुस्तक निरन्तर रूपमा बिक्री भइरहेको छ। यो धरानको भानुचोकमा सदा चाहिँ आज पनि हरेक बिहान बेलुका साँझ 4 बजीदेखि आज यो धरानको भानुचोकमा पुस्तक बिक्री वितरण हुँदै गर्छ।
सम्झना सपना र विरल यात्रा पुस्तक वैज्ञानिक डाक्टर महाबिर पुन सरको। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
यसरी दर्शकजना भेला भएर पुस्तक किन्ने काम गर्नुहुन्छ यहाँ। दर्शक महानुभाव, म यतिखेर ठ्याक्कै भानुचोकमा आएको छु। सदा चाहिँ आज पनि धरानको भानुचोकमा पुस्तक बिक्री वितरण भइरहेको छ।
ल है ल है, यहाँ धमाधम बिक्री भइरहेछ, आउनुहोस् है आउनुहोस् है। यदि कोही चुक्नु भएको छ भने यसै बाँकी गरेको स्थानमा आएर वैज्ञानिक डाक्टर महाबिर पुन सरको पुस्तक खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जुट्न सक्नुहुनेछ।
डाक्टर महावीर पुनले मेची महाकालीको यात्रामा हुनुहुन्छ उहाँ, तर आज पनि 19औँ दिन यहाँ बिक्री वितरण भइरहेको छ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। मैले आज यो उद्घोष गरेको 19 दिन हुन्छ, फेरि पनि एउटा यो म के उद्घोष गर्न चाहन्छु भने यस भानुचोक एरियामा भानुचोक परिसरमा रहेर सम्पूर्ण व्यवसाय सञ्चालन गरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण आदरणीय व्यवसायी साथीहरू, यदि यो पुस्तक
आहा, एकैचोटि तिनवटा, एकैजनाले, एकैजना सरले तिनवटा पुस्तक।
वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन सर तपाईँ हाम्रै घर आँगनमा आइपुग्नु भएको छ। ल आउनुहोस् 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 सम्पूर्ण धरानवासी आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
किताब बिक्री अभियान धरानमा निरन्तर यही तरिकाले निरन्तर भयो भने धरानमा केही दिन बस्नु जानकारी आएको छ। तपाईँले पक्कै पनि टाढो टाढो हाम्रो अघि आज म धरानमा।
ल है ल है, पुस्तक खरिद।
ल यहाँनिर यस्तो छ।
ल है ल है ल है, नेपालको एकमात्र वैज्ञानिक यता यता राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबिर पुन सर तपाईँ हाम्रो सुन्दर नगरी धरानमा हुनुहुन्छ। उहाँको न्यानो उहाँको सपनालाई सफल पार्नको लागि उहाँको जीवन कथामा आधारित सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
ल, डाक्टर महावीर पुनलाई मायाको चिनो दिँदै हुनुहुन्छ हाम्रो
आउनुहोस् आउनुहोस् आउनुहोस्।
बहिनीको तर्फबाट।
अहिले फेरि हाम्रा दिदीले सिलाम सागमा किराँतीहरूको गहना सिलाम सागमा लगाएर सम्मान गर्दै हुनुहुन्छ। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद छ।
मायाको चिनो सिलाम सकमा चाँदीको दिँदै हुनुहुन्छ।
यो चाहिँ मायाको चिनो सिलाम सागमा
लिनुहोस् न अगाडि बसेर।
दुई टुक्रो बाँदर छेक्ने।
आहा, ल डाक्टर साहबलाई
ल हाम्रो सम्पूर्ण सम्पूर्ण पुस्तक खरिद गर्न उत्सुक जाहेर गर्नुहुने सम्पूर्ण धरानवासीहरूलाई यसै बाँकी गरेको स्थानमा आएर डाक्टर साहबको सिग्नेचर र उहाँको हस्ताक्षर र उहाँकै हातबाट पुस्तक खरिद गर्न सक्नुहुनेछ। आउनुहोस् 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 सम्पूर्ण सम्पूर्ण धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू।
सानो बाबुदेखि लिएर सम्भवतः यहाँ प्यारेन्ट्ससँग आउनु भएको छ। आधिकारिक जानकारी अहिलेसम्म 12,000 माथि किताब गएको भन्दैछ। यकिन 12,000 प्लस हो। त्यसमा तपाईँहरूले आफ्नो हिसाब गर्नुहुन्छ दर्शक। त्यो करोड त पुगिहाल्यो।
ल अहिले भर्खरै पनि हाम्रो धरान
सानो नानी
निवासी रमेश राई दिदी भनेर प्रचार सुनिन्छ। उहाँले आउनुहोस् है आउनुहोस् है आउनुहोस् है, धमाधम बिक्री भइरहेछ, धमाधम बिक्री भइरहेछ। सफलतापूर्वक बिक्री हुन सफल।
अस्मिता बहिनी छ यहाँ। अस्मिता बहिनीले भारी पुस्तक बोकेर उभिराख्नु भएको छ।
सम्झना सपना र विरल यात्रा महाबिर पुन सरको पुस्तक बिक्री गर्न हामी उत्तिकै उत्साह, उत्तिकै जोसका साथ बिक्री गरिरहेका छौँ र धराने जनताहरूले पनि उत्तिकै उत्साहजनक यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने अभियानमा जोडिराख्नु भएको छ।
उहाँ पनि निरन्तर रूपमा अस्मिता बहिनी पनि लाग्नु भएको छ।
अहिलेसम्म जतिले यो पुस्तक खरिद गरेर यो अभियानलाई सफल गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट र साथ दिनुहुने समग्र धरानवासीहरूलाई आदरणीय डाक्टर सरको तर्फबाट
आज यसै गरेर आजसम्ममा लगभग 13,000 पुस्तक बिक्री भइसकेको छ धरानमा मात्रै।
टीमबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
र आज
आउनुहोस्, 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 सम्पूर्ण धरानवासी आमा दाजुभाइ दिदीबहिनी।
750ले पनि 97 लाख बराबरको बिक्री भइसकेको छ।
अहिले नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन सर तपाईँ हाम्रै सुन्दर नगरको भानुचौकमा छौँ। ल आउनुहोस्, यो कसैले यो लाइभ हेरिराख्नु भएको छ, यो पुस्तक किन्ने इच्छा जाहेर गर्नुभएको छ भने यसै धरानको मुटु भानुचौकमा आएर पुस्तक खरिद गरेर यो अभियानलाई सफल पार्नको लागि सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, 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 सम्पूर्ण धरानवासी आमा बा दाजुभाइ तथा दिदीबहिनी।